यो भिडियो चाहिँ एकजना किसानले पठाउनु भएको हो। यो समस्या भनेको नि एसिडोसिसको समस्या हो, पेट फुल्ने समस्या हो, रुमन भन्ने जुन खण्ड छ त्यो खण्डको पिएच घटेको अवस्था हो। यो अवस्था चाहिँ बाख्रामा आउनुको मुख्य दोष भनेको किसानलाई नै जान्छ। किन भन्दाखेरि चाहिँ हरियो घाँसमा चाहिँ कार्बोहाइड्रेटयुक्त घाँसहरू, जय घाँसहरू बेसी खुवाइदिने, कलिलो घाँसहरू बेसी खुवाइदिने, दानामा चाहिँ तपाईँको मकै, चोकर, धानको डुटो बेसी खुवाइदिने, सकेसम्म घरमा रहल पहल रहेको चाहिँ भातहरू, दालहरू पनि खुवाइदिने। यस्तो अवस्था यदि देखिएको छ भने बाख्रालाई सुत्न दिनु हुँदैन, उठाउनु पर्छ, सकेसम्म हिँडाउनु पर्छ, मुखमा दाम्लो बाँध्नुपर्छ। धेरै कार्यहरू गर्न सकिन्छ, त्यसमध्ये के के गर्ने भन्ने कुरो तपाईँको जिम्मेवारी हो। हेर्नुहोस् के के गर्न सकिन्छ भन्दाखेरि चाहिँ 5 देखि 10 ग्राम हिङ खुवाउन सकिन्छ, 10 देखि 15 ग्राम चाहिँ खाने सोडा आधी पाउ मनतातो पानीमा हालेर पनि खुवाउन सकिन्छ। हेर्नुहोस् कालो रङको चिया 2 देखि 3 कप बनाएर पनि खुवाउन सकिन्छ। यस्तो अवस्थामा यसले चाहिँ छेरेको हुँदैन, दिशा गरेको हुँदैन, बड्क्यौला गरेको हुँदैन। त्यही भएर हामीले साबुन पानी बनाएर चाहिँ मलद्वारबाट पनि हाल्न सकिन्छ। सकेसम्म चाहिँ हाइपोडर्मिक निडल छ भने बायाँ साइडतिर जहाँ पेट फुलेको छ त्यहाँ चाहिँ छेडेर चाहिँ हावा निकाल्न पर्छ, अथवा टोकार एन्ड क्यानुला छ भने त्यसले पनि निकाल्न सकिन्छ साथीहरू। अझै सकिन्छ भने बी कम्प्लेक्सको इन्जेक्सन लगाउन सकिन्छ 1 ml 10 KG body वेटका दरले। अझै सकिन्छ भने क्लोरफेनामाइन मिलेट भनेर पाउँछ, एभिल भनेर पाउँछ, यो पनि इन्जेक्सन लगाउनु पर्छ 1 ml 10 KG body वेटका दरले साथीहरू। यति काम चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू।